होइन, हामीले अलरेडी अब भदौको 6 गते नै बुझाएको छौँ। हामीले 32वटा क्लबले यो विधानमै नभएको व्यवस्था अन्तर्गत यो जुममा बैठक भनेको विशेष विशेष सानसभा परिकल्पना गरेको छैन, सानसभा पनि परिकल्पना गरेको छैन। असाधारण अवस्था मात्रै हुन सक्ने बैठक भएकोले यो विधान विपरीत भनेकोले हामी चाहिँ सहभागी नहुने हामीले निर्णय गरेका हो। त्यसैले हिजो पनि गरेनौँ, आज पनि हामी सहभागी चाहिँ हुन्नौँ।
आज पनि तपाईँहरू बहिष्कारै हो?
हजुर हजुर। होइन, अब हामीले विधान विपरीत भयो भने हो होइन, अब त्यसमा अब हाम्रो सहभागिता हामी त्यहाँभित्र छिरेर हामी बहुमतबाट त्यसलाई नकार्न नि सक्थ्यौँ होइन, तर हामी मुठभेड चाहँदैनौँ होइन। त्यसैले अब विधान विपरीत भएको कुरालाई विधान विपरीत नै हो, चाहे त्यो दोस्रोचोटि गरोस् चाहे किनभने धारामै नभए टेकेर गरेको चाहिँ यो सानसभा चाहिँ वैध होइन भन्ने हो। तसर्थ यस्तो तरिकाले संस्था चलाउने अध्यक्ष र महासचिवप्रति चाहिँ हाम्रो विश्वास रहेन। त्यसैले धारा हाम्रो 41मा व्यवस्था गरेको छ बर्खास्तगीको। हामी उहाँ दुवैजना चाहिँ अब बर्खास्त हुनुपर्छ भनेर हामी हाम्रो निवेदन चाहिँ दर्ता गर्न आएको। हामी बर्खास्तगीको प्रस्ताव हो, अविश्वास प्रस्तावको होइन, बर्खास्तगीको प्रस्ताव चाहिँ लिएर आएको।
अध्यक्षलाई पनि बर्खास्त गर्न मिल्छ र के अविश्वास हो?
अनि यसमा हामीले बर्खास्तगीको प्रस्ताव धारामा व्यवस्था गरेको छ। त्यसका लागि हामीले 30 दिनभित्र विशेष सानसभा बोलाओस् भनेर हामीले चाहिँ अब विधान अनुसारकै सदस्य सङ्ख्या पुर्याएर चाहिँ आज हामी निवेदन दर्ता गर्छौँ।
कति हुन्छ तपाईँहरूको सदस्य सङ्ख्या आज?
अहिले अब हाम्रो चाहिँ लगभग 50 पुग्छ हामी होइन, अब 45 हाम्रो सिग्नेचर गएको भएको हामी बुझाउँछौँ र हाम्रो चारवटा सदस्य संस्थाबाट समर्थनहरू प्राप्त गरेका छौँ हामीले र अरू थप्ने काम जारी रहन्छ। तसर्थ आज हामीले बर्खास्तको प्रस्ताव दर्ता गरेपछि विधानअनुसार नै अध्यक्ष र महासचिव स्वतः निलम्बन हुन्छ। उहाँहरूले नैतिक रूपले चाहिँ अब काम गर्ने चाहिँ अधिकार चाहिँ गुमाउनुहुन्छ। त्यसैले हाम्रो रिक्वेस्ट उहाँहरूले चाहिँ कुनै पनि काम चाहिँ नगर्नुहोस् आजबाट होइन, विधानअनुसार नै उहाँहरू चाहिँ सस्पेन्ड भइसकेको छ। होइन त विधानको सदुपयोग गऱ्यौँ नि त, विधानमा जे व्यवस्था छ होइन त्यसलाई प्रयोग गरे हो हामीले होइन, विधानभन्दा बाहिर गएर चाहिँ गर्नु भएन। र विधान विपरीतको सानसभामा हामी जानु चाहिँ हाम्रो नैतिकताले दिएन हामीलाई होइन। हामीले आफैले अवैधानिक भन्ने अनि हामी फेरि त्यही विधानमा त्यही सानसभामा छिर्न चाहिँ हामीलाई नैतिकताले नदिएको हुँदाखेरि हामीले त्यो बाटो नरोजेको हो। तर विधानले नै हामीलाई अधिकार दिएको छ नि त, अध्यक्ष, महासचिव, कार्य समिति कसैलाई पनि होइन, सचिवालयदेखि लिएर प्रशासनका सबै मान्छेहरूलाई बर्खास्ती गर्न सक्छ भन्ने कुरा त विधानमा स्पष्ट व्यवस्था भएको हुँदाखेरि हामीले त्यही धारा टेकेका हो।
दुई तिहाई पुग्छ तपाईँहरूसँग?
हामी कोसिस गर्छौँ होइन, अब कोसिस गर्दाखेरि सायद पुग्छ पनि, किनभने अब देशैभरि फुटबललाई बचाउनुपर्छ माया भन्ने सङ्ख्या चाहिँ अत्यधिक छ। त्यो भएको हुँदाखेरि चाहिँ अब फुटबल सबैको हो, सबैलाई समेट्नुपर्छ भन्ने हो। अवैधानिक तरिकाले विशेष सानसभा गर्यो, त्यसमा 51% नपुगेपछि स्वतः उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो भन्छौँ हामी होइन, किनभने आफूले बोलाएको सानसभामा आफ्नो बहुमत नपुगेपछि त छोड्नु पर्थ्यो उहाँले। त्यसपछि योभन्दा अगाडिको सानसभामा पनि न्यायिक निकायहरू जस्तो गम्भीर प्रकृतिका निकायहरू गठन गर्दाखेरि पनि इन्टिग्रिटी चेक गर्नु भएन, विधानले व्यवस्था गरेको थियो। त्यो न्यायिक समितिहरू गठनमा पनि बहुमत पुर्याउनु भएन। हामी 28जना रातो उठाएका थियौँ, 34जना हरियो उठाउँदाखेरि आवश्यक सङ्ख्या 44 थियो नि त, 44 नपुग्दाखेरि उहाँले पास गर्नुभयो होइन। त्यसरी अवैधानिक कामहरू चाहिँ निरन्तर रूपमा गर्नुभयो। त्यसपछि 12जना केन्द्रीय सदस्यहरूले महासचिव विरुद्धको अविश्वास राखेर कार्य समिति बैठकको आह्वान गर्नुभयो, त्यसलाई पनि विधानअनुसार 21 दिनभित्र बोलाउनु पर्ने, त्यो पनि बोलाइदिनु भएन उहाँले होइन। त्यसरी चाहिँ निरन्तर रूपमा चाहिँ उहाँ चाहिँ विधान विपरीतका कामहरू गर्नुभयो। त्यो सँगसँगै हामी क्लबहरू भने त प्रतियोगितालाई हामी हेर्छौँ नि त। अब प्रतियोगितालाई हेर्दाखेरि ए डिभिजन लिग जसो तसो चल्यो, बी भएन, सी भएन, अब स्कुल कम्पिटिसनहरू भएन, हामीले खेल्ने अन्डर 18 ललित स्मृति भएन, महिला लिग भएन होइन, अब अन्डर 23 त भागै लिनु भएन उहाँले भन्दाखेरि अब यसरी फुटबललाई चाहिँ धराशायी बनाउने तरिकामा चाहिँ एन्फा गइरहेको हुँदाखेरि चाहिँ अब यसलाई राखिराख्दाखेरि त झन् बढी क्षति हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
होइन, मार्क्स सम्बोधन त भएकै छैन नि। उहाँहरूले 11 बजे जुम मिटिङ चलाउनु भयो, त्यसपछि गएर चाहिँ फेरि हिजोको भन्दा पनि कम उपस्थिति भएपछि उहाँहरूले रोक्नुभयो नि त। किनभने त्यतिमा पास गर्दाखेरि त झन् तपाईँको चाहिँ नराम्रो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त यो सेड्युल अनुसारै हामीले चाहिँ सबै चिज दर्ता गरेका छौँ। वार पार होइन, अब विधान अनुसार उहाँहरूले कामहरू गर्नु पर्यो, प्रोसेसहरू अगाडि बढाउनु पर्ने हुन्छ। अब त्यो नैतिकताको आधारमा त उहाँहरू त हिजो नै तपाईँको चाहिँ राजीनामा दिनुपर्ने थियो, त्यो गर्नु भएन होइन, नैतिकता त देखेन।
किन पाउने?
आज पनि जुम मिटिङ चलाउन खोज्नुभयो, आज पनि उपस्थिति हुनु भएन। अनि त्यसपछि गएर दोस्रो जुम मिटिङमा पनि असफल भएपछि क्लबहरूको माग सम्बोधन भनेर चाहिँ त प्रवक्ताले चाहिँ बोलेको भने मैले सुनेको छु। हामीसँग त त्यस्तो किसिमको कुनै किसिमको वार्ता पनि भएको छैन, कम्युनिकेसन पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो प्रोसेस चाहिँ अगाडि बढाउने काम चाहिँ एन्फाले इमान्दारीको साथ गरोस् भन्ने चाहिँ हाम्रो माग हो।